नमस्ते साथीहरू, यहाँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यसपालि तिहारको भिडियो पुरा नबने पनि भाइटीकाको भिडियो चाहिँ लिएर आएको छु। धेरै पछि हामी तीन दाजुभाइ र 7 दिदीबहिनीको यो आजको भाइटीका साह्रै रमाइलो तरिकाले मनाउँछौँ हामी। यहाँ चाहिँ टिका लाउने कार्यक्रम सुरु भएको छ। नौगरा मैले पुसेर बत्ती बालेर बाहिर लगेर राखिसकेँ। अब त्यसपछिको
पूजा गरे भाइ पूजा बाबु।
म पूजा हुन्छ नि।
यो म पूजा होइन,
हाम्रो चाहिँ
यो भाइ पूजा हो,
म पूजा त आफूले गर्ने हो।
म पूजा त आफूले सबैले दुबोले हो के
यो भाइ पूजा हो।
हामी त दाइ पूजा गऱ्यौँ त फेरि।
यता नछेक है, यता छेक्ने उता पछाडि पछाडि।
हिन्दीमा भाइ अनि ऊ नौगरा साधनले गर्ने यसपछि हैन? नौगरा गरिसक्यो। गरिसक्यो?
जहिले नि बिर्सिन्छ है।
मैले लगाइरहेको छु। ए, यसको एउटा एसओपी बनाउनु पर्यो। म डकुमेन्टेसन पार्टमा।
हाम्रा हरेक चाडपर्वका आफ्नै विशेषताहरू छन्, आफ्नै वैज्ञानिक कारणहरू पनि छन्। वर्षको एकपटक आउने तिहार, यो पनि भाइ पूजा भनिन्छ, भाइ पूजा भनिन्छ। तर यहाँ दाजुभाइलाई टिका लगाएर पूजा गर्ने चलन प्रचलन। यो करुवामा पानी राखेर त्यो करुवाको टुटीमा दुबो राखेर चाहिँ जलले परिक्रमा गरिन्छ तीनचोटि। र अनि दुबोमै तेलमा दुबोलाई डुबाएर दुबोले पनि तीनचोटि परिक्रमा गरिन्छ, दाजुभाइहरूको रक्षाको लागि भनिन्छ। तीनचोटि परिक्रमा गरिसकेपछि यसलाई चाहिँ अब परम्परागत रूपमा गर्ने चलन। हामी चाहिँ धेरैजना भएको हुनाले कहिले कसले के भन्छ कसले के भन्छ, एकदमै रमाइलो हुन्छ। अब यहाँ ओखर फुटाउने कार्यक्रम भयो। कोठाभित्र लगाउँदा चाहिँ ढोकामा फुटाउने चलन छ, तर अब हामी चाहिँ अब धेरैजना भएको हुनाले कोठामा पनि अलिक ठुलै ठाउँ चाहिने हुन्छ। अनि बाहिर फुटाउँदाखेरि चाहिँ जुन तेलको घेरा हो त्यही घेरामा फुटाउने प्रचलन छ। यहाँ केटाकेटीहरूले ओखर फुटाउँदाको भिडियो चाहिँ खिच्न बिर्सेछन्, पूजा गर्दासम्मको मात्रै छ। एकदमै रमाइलो हुन्छ हाम्रो चाहिँ, हाँसी खेली हाँस्दै टिका लगाउँदा टिका लगाइसकेको पत्तै हुँदैन। धेरैजना हुँदा चाहिँ यस्तो हुन्छ। हाम्रो चाहिँ तिज तिहारमा चाहिँ सबैजना दिदीबहिनीहरू अनि औँसीमा चाहिँ अब सबै जम्मा हुने हुनाले एकदमै रमाइलो हुन्छ। अब टाउकोमा टिका लगाउने, टाउकोमा तेल लगाउने, टाउको र कानमा तेल लगाउने विधि सकिसक्यो। अब टिका लगाउने बेला सुरु हुन लाग्यो।
दुर्गा भन्नु पर्यो।
भाइ, अब अलिअलि निन्द्रा लागिसक्यो।
खोइ त हजुर भने
मेन पार्ट सुरु गर्छ।
सताची हो, दुर्गा चाहिँ होइन क्या।
सताची के हो त?
हजुर आया
भन त, के हो भन त?
ओइ दुर्गे,
म यताबाट
ओइ दुर्गे, घुमाउँदाखेरि
हजुर दुर्गा। त्यही त हामी नाच्छौँ, यिनीहरू रिक लाग्दै गर्छन्, हामी नाचिरहन्छौँ।
एउटा रङ टाढा आउँछ।
किन आएको तिमी यहाँ? भनिदेऊ त।
गीत बजाउनु भनेको
अलिकति छोड्दै अट्छ,
यत्रो ठुलो निधार छ।
मेरो निधार नै
कुन कलर भन्छ है?
अब रेड होइन है,
माथि
यस रातो हरियो अनि पिङ्क है।
अब सप्तरङ्गी टिका लगाउन सुरु भयो। नेपालको
सानबाबु अब लगाइदेऊ कुन
निलो
ए म चाहिँ अक्षताको टिका
युनिक चाड छ विश्वमा नै। निधारमा सात रङ्गको टिका लगाउने प्रचलन। हाम्रोमा चाहिँ धेरैजना भएको हुनाले तिहारको टिका एकदमै रमाइलो हुन्छ। मङ्सिर महिना, त्यही भएर यता पछाडिपट्टि बिस्कुन सुकाएर यो छोपेर राखेको दृश्य।
यो चाहिँ अब आज टिकाको दिन चाहिँ फिजाउने गरेको छैन।
केमा?
सुकिसकेपछि मात्रै यसलाई थन्काउने गरिन्छ।
त्यही थपे हुन्छ, त्यही अबिर थपे हुन्छ।
यहाँ सबैजना पालै पालो तिन दाजुभाइलाई टिका लगाइदिँदै को अवस्थामा। यसै पनि तिहार दिदीबहिनी र दाजुभाइको हो भाइटीका चाहिँ।
जहिले स्ट्रेट गरेर मलाई सरप्राइज दियो, मैले काटेर यहाँ पुरै सरप्राइज दिन्छु।
प्राय अब दिदीबहिनीहरू सबैजना एकैचोटि जम्मा हुनु पनि गाह्रो हुन्छ, तर हामी चाहिँ सबैजना नजिक नजिकै भएको हुनाले तिहार, औँसी, दुईवटा औँसी र तिजमा चाहिँ प्राय सबैजना जम्मा हुन्छौँ। सकेसम्म मिलेसम्म सबैको।
रातो टिका एकजना मात्र लगाइदियो, थोरै लगाइदियो, एउटा एउटा अरू लगाइदिएपछि भयो।
ल माला
यो हो। दादाको नाकमा त एउटा पनि झरेन छ टिका।
पुस्यो कि?
कुर्तामा परेछ बरु।
होइन, दादाले चाहिँ अलिकति आफू
दादाको नाकमा अलिअलि लगाएर छ। अब यहाँबाट बाहिर निस्किनु।
टिकाटाला सकियो, अब माला लगाउने कार्यक्रम। मखमली माला चाहिँ हामी अब दाजुभाइ पछि चाहिँ एकपल्ट लगाउँछौँ, तर दिदीबहिनी पछि चाहिँ
बरु एक एक गरी गराए चाहिँ हुन्छ र।
जुन मखमली माला हो तिहारमा लाउनु पर्ने,
दिदीको कस्तो अँध्यारो
होइन, अँध्यारो आउँछ पछि राम्रो
नलाउने।
ए ल।
मखमलको माला अनि दहीको
सबै।
यो चाहिँ
घरकै दही,
अस्ति मैले किनेर ल्याएको
प्लास्टिकमा थियो।
चस्मा लाउनु पर्ने पनि लगाइदिन्छ है, चस्मा स्ट्यान्ड बाई राखेको छ नि फेरि।
के अटेन
बहिनीले नै चाहिँ
मैले अलिकति त्यही भनेको क्या।
ठिक छ।
सुबु दिदी जान्छ,
उसलाई सुबु दिदी र निष्ठा दिदी कोही
तर म उस्तै सिमिलर सिमिलर सेम होइन, सिमिलर।
सुबु दिदी जाने, निष्ठा जाने, सुबु जाने।
दुई दिदीबहिनी सल्लाह गर्दैछन् आफूले लगाएको कपडाको बारेमा। सायद अब दाजुभाइहरूको टिकलाई लगाइदिने चाहिँ सकियो टिका, दिदीबहिनीहरूको लगाउने लाई लगाइदिने पालो।
सबभन्दा माथि के लगाउने?
हामी हट्दिउँ न, हामी यसो हट्दिउँ न, टिका लगाउनु ऊ आउँछ राम्रो।
यता लाइन बसी हुन्छ टिका लाउनलाई।
होइन,
ओभरटेक गरे।
ए ल, ओभरटेक गरे।
ए बिर्सेछ ल, मन्जुलाई यतापट्टि लगाइदिइहाल न।
होइन, फेरि त्यो नआउन्जेल सुक्छ फेरि।
मखमली फुलको माला र सप्तरङ्गी टिकाहरू, फुलै फुलको चाड तिहार साह्रै रमाइलो। कान्छी बहिनी उता नाच्दैछ बिना सङ्गीत।
सुच्ची होला नानी अब है, किनभने ए, टिका लगाइदिनु सेतो।
हुँदैन। सेतो लास्टमा।
खाइ।
लास्टमा नि सेतो।
खोइ खोइ त खोइ। टिका लगाएको हेर्छ कि लिएर।
के सेतो त राम्रो लाग्दो रहेछ नि त।
तिनीहरू दुईजनाले हेर है हेर, ग्रह शान्ति गर्नुपर्ने भयो रहेछ अन्जु दिदीलाई जस्तै। कसको? कुकुको र सबलको, कुकुको र अन्जु दिदीको।
सबलले त झन् विचार कस्तो गर्नु खोज्छ, उच्चै मान्छे मान्ने फेरि मरि।
ल ल, अब अर्को।
यहाँ चाहिँ के कुरामा हाँसो चल्दै थियो, एकजनाले हाँसेपछि सबैजना हाँस्ने।
विकाले लपक्कै कति लगाइदियो, कति लगाइदियो,
झन् राम्रो ल। लाउनु पर्दैन भनेर
कपाल।
त्यही भएर मैले ठुलो लगाइदिएँ मन्दिरले।
यस्तो नि त, अनि ठुलो निधारमा धेरै मसिनो नि सुहाउँदैन क्या, त्यो सिधा पार्दा पार्दै बाक्लो भएको कि। हाँस्यो।
होइन, पहिला
हातले भएन अनि फेरि
एक एकजना
एक एकजना गरी लाउने क्या, सुकिहाल्छ।
जे होस् ढ्याम्मै लगाइदियो।
सुक्छ क्या।
निधारभरि लाउनु पर्छ। लाउने टिका त निधारभरि लाउनु पर्छ।
जो उनीहरूलाई पनि विकास लगाइदिए।
अब म कसैलाई नि लाउनु।
एक्सर्साइज होला सबैको।
होइन हेलौँ भनेर जानु पर्थ्यो नि त। होइन हेलौँ भनिहाल्छ जे लायो नि।
आँखा हेर्न सक्दैन
घामले। होइन हेलौँ भन्दै जानु नि।
मेरो चाहिँ पसिनाले बगेर आएको छ टिका।
आफूलाई त सन्चो भइसक्यो।
यो भाइ
विकास चिन्ता पर्छ गयो उसलाई।
बुढेसकालमा सिकेपछि चाहिँ गाह्रो हुँदो रहेछ कि बाइक स्कुटर पनि गाडीहरू सिक्नलाई। अनि चारचोटि
कतिचोटि चाहिँ के अरे कतिसम्म हुने भन्नु चाहिँ
भाइलाई नै त्यस्तो
कलर भिजन नभएको भए त म आर्मी भइहाल्थेँ नि। पहिल्यै थाहा भएको भए
कलर ब्लाइन्डनेस भन्छ, कलर भिजन। मलाई
पहिल्यै भएको पनि चाहिँ भएको पनि थाहा हुन्छ क्या, त्यही हेर्दा मात्रै थाहा भयो।
यो गर्ने
हामीले सानै कान्छी भदै तिनवटी भदै छन् यहाँ।
यता छठ मनाएको के मनाएको?
यस्तो गर्दैछ।
टिका लगाइदिन लगिसक्यो। अहिले दादालाई लगाइदिने। अहिले दादालाई लगाइदिने।
लगाइदेऊ।
आऊ टाइम छैन जाने, आऊ हामी।
भन्जु
कसरी लगाइदिएको कसरी?
त म जान्छु एकछिन।
यसपालिको तिहार पनि राम्रोसँग मनाइयो।
यो चाहिँ
घरको वरिपरि
ए साथी
कम गरिदिने।
नौरथामा दुई बगेर 3 वर्षका लागि कान्छी बधाई खेल्दैछु। बाबाको चक्लेट लिएर।
ल म यताबाट निस्की।
दाजुभाइको मसला
यताबाट निस्किँदै छोरीले चोरी एउटा मन्जु त्यो अब अगाडि यसो छोरी यता आइज।
छोरीलाई त
भिडियो बनाएर है।
उसकै चाहिँ चोरी चाहिँ
तल आइज न, तल उचाल्न गाह्रो भयो। मन्जु
त्यही चाहिँ मलाई दिइहाल।
मलाई पछाडि
अर्को लिन जाऊ, एकजना अर्को लिन जाऊ।
दसैँको बिचमा, दसैँ बिचमा नै यति बढ्यो।
अर्को एकजना
डबल परे होइन के रे
हात नहट्यो न त तिनवटाले। ल बाइक
खै नानी।
यसपालिको भाइटीका हाम्रो यही नै सकियो। यहाँलाई मेरो भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। अरू भिडियो लिएर आउने नै छु। धन्यवाद।